हामीले महासमितिमा ठुलो बहस, अरू विषय नै ओझेलमा पऱ्यो, गठबन्धन गर्नुहुन्छ हुँदैन भन्नु। सैद्धान्तिक रूपमा हामी आफ्नै पार्टीको स्ट्रेन्थमा जित्नुपर्छ भन्ने कुरामा दुई मतै छैन, तर अरूसँग नमिल्ने भनिराख्दाखेरि आफूभित्र मिल्नु पर्यो नि। त्यसको शर्त के छ भने अरूसँग नमिल्ने त्यो राइट पोलिसी, तर अरूसँग नमिल्ने भन्दा आफू मिल्नु पर्यो। हाम्रो उम्मेदवार, पार्टीको उम्मेदवार हामीले चयन गरिसकेपछि हामीलाई म भए पनि हुन्थ्यो अथवा यो भएको भए हुन्थ्यो भन्ने लाग्न सक्छ। स्वाभाविक, ठुलो पार्टी हो, ठुलो सङ्ख्यामा यहाँ 101 साथीहरू हुनुहुन्छ, तथापि एउटा निर्णय भएपछि त्यो पनि सबैको समझदारीमा निर्णय भइसकेपछि हामीले सम्पूर्ण शक्ति पार्टीको उम्मेदवारप्रति खन्याउन जरुरी छ। त्यो भयो भने आउने 84को निर्वाचनमा पनि हामी एक्लै ठुलो पार्टी मात्र होइन, बहुमतको पार्टी पनि बन्न सक्छौँ। तर त्यसको लागि हामीले सशक्त ढङ्गबाट जनताको बिचमा प्रस्तुत हुनु पर्यो, एकताबद्ध भएर प्रस्तुत हुनु पर्यो। जनताको बिचमा जाँदा अब भनिहाल्यो एकताल देखा परिदिनु पर्ला भनेर होइन कि त्यहाँ मतदातालाई के महसुस हुनु पर्यो भने त्यो सकारात्मक ऊर्जा ट्रान्समिट हुनु पर्यो कि गर्वका साथ भनिराखेका छ, आत्मविश्वासका साथ भनिराखेका छ र यही पार्टीलाई अब मैले पनि मतदान गर्ने हो भन्ने त्यो भावना उसमा पुग्नुपर्छ। आधा मनले मन लागि नलागी देखा परिदिइहाल्नु नि त भनेर गऱ्यौँ भने नकारात्मक ऊर्जा ट्रान्समिट हुन्छ, बुझिहाल्यो। त्यस हुनाले हामीले गर्वका साथ, आत्मविश्वासका साथ सम्पूर्ण शक्ति पार्टीको उम्मेदवारलाई जिताउन लगाउनु पर्यो। यसले एउटा चाहिँ सन्देश जान्छ, नेपाली काङ्ग्रेस पुरानो पार्टी मात्रै होइन, यो बलियो पार्टी हो।